कृषि प्रधान देश नेपालका बहुसंख्य मानिसहरू कृषि पेसामा आबद्ध छन्, तर नेपाल सरकारले कृषि क्षेत्रको विकासका लागि भन्दै वार्षिक करोडौं रुपियाँ उन्नत प्रविधि विकासमा खर्चने गरे पनि त्यसको परिणाम शून्य जस्तै छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले 5 वर्ष अवधिमा दुई प्रजातिको माछा र खनजोत नै नगरी बाली उत्पादन गर्ने मेसिनको अनुसन्धान बाहेक अरू कुनै काम गर्न सकेको छैन। त्यो मेसिनको प्रयोग पनि किसानहरूले गर्नै पाएका छैनन्। केन्द्रले अनुसन्धानका नाममा वार्षिक 7 करोड रुपियाँ खर्च गर्ने गरेको छ, तर त्यो रकम कर्मचारीलाई जागिर खुवाउन बाहेक अनुसन्धानमा खर्चिएको पाइँदैन।
कृषि अनुसन्धान केन्द्र भनौँ, राज्यबाट पैसा छुट्याएर ल्यायो अनि तपाईँको अब सामान्य माछा पोखरी भनौँ के भनौँ सामान्य काम गरो अनि बजेट चाहिँ त्यो मिलाएर खाने कुराबाट चाहिँ तपाईँको आज कृषिमा तपाईँको प्रगति हुन नसकेको हो।
वातावरणीय अनुसारको समय अनुसारको बाली लाउनु पर्ने त्यो कुरामा हामी आफू पनि अग्रसर हुन सकिया छैन र कसैले हामीलाई त्यसमा प्रोत्साहन दिएको पनि छैन।
यो सरकारी तालिम केन्द्र हो या कर्मचारीको खाने केन्द्र हो, त्यो चाहिँ बुझ्न सकिएको छैन।
5 वर्ष यता क्षेत्रीय अनुसन्धान केन्द्रमा बैखे माछाको अनुसन्धान गरी भुरा उत्पादन र तिलपिया माछाको अनुसन्धान गर्न सफल भएको केन्द्रको दावी छ।
विभिन्न कारणले त्यो पुर्याउन जति गर्नुपर्ने हो त्यति पुर्याउन नसकेको अवस्था हो। त्यसमा एक त हाम्रो चाहिँ जनशक्ति पनि कमी छ। हामी जनशक्ति धेरै भएको भए हामी चाहिँ धेरै चाहिँ आउटरिच साइटहरू खोलेर किसानका चाहिँ बढीभन्दा बढी हामीले चाहिँ त्यहाँ पुर्याउन सक्थ्यौँ होला।
कृषि बाली, पशु पन्छी, घाँसे बाली, बागवानी, कुखुरा र माछाको अनुसन्धान गर्दै आएको केन्द्रले अनुसन्धानको नाममा सफलता हासिल गर्न नसकेको केन्द्र आफैले पनि स्वीकार गरेको छ। केन्द्रमा बङ्गुर, भैँसी, कुखुरा र बागवानी अन्तर्गत महत्त्वपूर्ण फलफुलको अनुसन्धान तथा त्यसको उत्पादन तथा विकासमा समस्या भइरहेको छ। अनुसन्धानकै नाममा वार्षिक करोडौं रुपियाँ सरकार तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले लगानी गरे पनि उपलब्धिमूलक हुन सकेको छैन। मुलुकको सबैभन्दा बढी प्रयोग हुने खाद्यान्न बाली धान, मकै र गहुँ खेती हुने गरे पनि आवश्यक सिँचाइ सुविधा र मलखादको व्यवस्था हुन नसक्दा वर्षेनी उत्पादन पनि घट्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।